आदरणीय दर्शकवृन्द नमस्कार, स्वदेश विशेषमा स्वागत छ। म कविता दाहाल। आदरणीय दर्शक, दुई तिहाईको बलियो कम्युनिस्ट सरकारले यती समूहलाई नेपाल ट्रस्टको सम्पत्ति, दरबारमार्गको जमिन, सगरमाथाको जमिनका साथै पाथिभराको जमिन पनि एक पैसा नलिई सित्तैमा दिएको छ। कानुन नै दुरुपयोग हुने गरी संशोधन गरेर प्रधानमन्त्री केपी शर्मा ओलीले यती समूहलाई सस्तोमा नेपाल ट्रस्टको सम्पत्ति दिएपछि सर्वसाधारणहरूदेखि बुद्धिजीवीहरूले पनि त्यसको विरोध र आलोचना गर्दै आएका छन्। सरकारले भ्रमण वर्षलाई लक्षित गर्दै यति दुर्लभ हिममानव भएकोले यसको जगेर्ना गर्नुपर्ने भन्दै यतिको मस्कट सबै पर्यटकीय स्थलहरूमा राख्न निर्देशन दियो। भ्रमण वर्षमा आखिर यति मात्रै भ्रमण वर्षको प्रचारका लागि किन राखियो? यसको सान्दर्भिकता के हो र यति प्रचार पछाडिका रहस्य के छ भन्ने लगायतका अनुत्तरित प्रश्नहरू आम नागरिकमा व्याप्त छन्। प्रधानमन्त्री केपी ओली सरकारले संरक्षण गर्न खोजेको यति चाहिँ हिमवत खण्डमा रहेको यति होइन, उनी बचाउमा उत्रिएको चाहिँ यतिको नाममा रहेको व्यापारिक संस्था हो, जसका प्रवर्तक थिए दिवंगत पर्यटन व्यवसायी आङ छिरिङ शेर्पा। शेर्पाको एक हेलिकप्टर दुर्घटनामा निधन भइसकेको छ। सोही हेलिकप्टरमा सँगै सवार रहेका तत्कालीन पर्यटन मन्त्री रविन्द्र अधिकारी लगायतको पनि निधन भएको थियो। एउटा व्यापारीको व्यापार र संरक्षण गर्न सरकार कुन हदसम्म तयार हुँदो रहेछ भन्ने भ्रमण वर्षमा बनाइएको यति मस्कट मात्र होइन, गोकर्ण रिसोर्टलाई कौडीको भाउमा दिनु, सगरमाथाको जग्गा गैरकानुनी रूपमा कब्जा गर्दा सरकारले संरक्षण गर्दै अझ पुरस्कार स्वरूप पाथिभराको 317 रोपनी सरकारी जग्गा पनि 80 वर्षका लागि सित्तैमा दिएको छ। हेर्नुहोस् एक रिपोर्ट।
पछिल्लो समय चर्चामा रहेको यति प्रकरण बिस्तारै सेलाउँदै गए पनि पुनः जागृत भएको छ। गोकर्ण रिसोर्टको लिज प्रकरणबाट विवादित बनेको यति समूह पुनः पाथिभरा जग्गा प्रकरणसँग जोडिएर चर्चामा आएको हो। यतिको शक्ति कति भन्ने बहस पनि अहिले सुरु भएको छ। एकपछि अर्को विवादमा जोडिएको यति समूहको संरक्षणमा सरकार स्वयं लागेपछि यतिका पछि कति भन्ने प्रश्न पनि उब्जिएको छ। यति एउटा दुर्लभ हिम मानव हो। कतिले उच्च हिमवत खण्डमा आफूले यति भेटेको देखिएको दाबी गर्नेहरू पनि छन्। यद्यपि यति फेला परेको प्रमाण देखाउन सक्नेहरू चाहिँ कोही पनि फेला परेका छैनन्। यति फेला नपरे पनि सरकारले भने यति संरक्षण गर्ने नीति अख्तियारी गर्दै आएको छ। यति संरक्षणकै लागि उच्च हिमालय क्षेत्रमा उसलाई असर पर्ने काम गर्न नपाइने नीतिहरू नै बनाइएको छ। भ्रमण वर्ष 2020 का अवसरमा सबै पर्यटन व्यवसायीहरूले यतिको मस्कट स्वरूप आफ्ना व्यवसाय स्थलहरूमा राख्नुपर्ने उर्दी नै जारी गरेको छ। यसै निर्देशनलाई मानेर व्यवसायीहरूले राखेका पनि छन्। यो मात्र होइन, पछिल्ला दिनमा सरकार र त्यसका मुखिया प्रधानमन्त्री स्वयं नै यतिको संरक्षण र सम्वर्धनमा जुटेको विषयले नेपाली सञ्चार माध्यमहरू रङ्गिएका छन्। सरकारका अधिकारीहरू बचाउनमा उत्रने असफल प्रयास गर्दै आएका छन्। प्रधानमन्त्री केपी ओलीले संरक्षण गर्न खोजेको यति चाहिँ हिमवत खण्डमा रहेको यतिको भने होइन, उनी बचाउनमा उत्रिएको चाहिँ यतिको नाममा रहेको व्यापारिक संस्था हो, जसका प्रवर्धक थिए दिवंगत पर्यटन व्यवसायी आङ छिरिङ शेर्पा। शेर्पाको एक हेलिकप्टर दुर्घटनामा निधन भइसकेको छ। सोही हेलिकप्टरमा सँगै सवार रहेका तत्कालीन पर्यटन मन्त्री रविन्द्र अधिकारीको पनि निधन भएको थियो। अब चर्चा गरौँ एउटा व्यापारीको व्यापार संरक्षण गर्न सरकार कुन हदसम्म तयार हुँदो रहेछ भन्नेतर्फ। नीति नै परिवर्तन गरेर व्यापारी व्यवसायी पोसेको विषय नौलो चाहिँ होइन। यसअघि पनि यस्ता घटना पटक पटक भएका थिए। दिवंगत राजा वीरेन्द्रको परिवारमा रहेको सम्पत्ति संरक्षण गर्न बनेको नेपाल ट्रस्टमा आफू अनुकूल निर्णय गराउन नसकेपछि ट्रस्टको ऐन नै संशोधन गरियो। ट्रस्टमा गृहमन्त्री अध्यक्ष र मन्त्रालयका विभागीय सचिवहरू रहने प्रावधान हटाएर प्रधानमन्त्रीले तोकेको मन्त्री अध्यक्ष र आफूले तोकेका मान्छे सदस्य राख्ने व्यवस्था गरियो। यसअघि गृहमन्त्री अध्यक्ष र मन्त्रालयका सचिवहरू रहेको ट्रस्ट सञ्चालक समिति थियो। उक्त समितिले आफूले चाहेको व्यवसायी शेर्पाका पक्षमा निर्णय नगरेपछि प्रधानमन्त्री ओलीले ऐन नै संशोधन गराएका थिए। त्यस्तै ऐन संशोधनपछि गृहको स्थानमा रक्षा मन्त्री ईश्वर पोखरेल अध्यक्ष तोकिए भने मन्त्रालयका सचिवहरू हटाएर नेपाल ट्रस्टको सदस्यमा यति एयर समूहकै हेलिकप्टर सञ्चालकलाई नियुक्त गरियो। प्रधानमन्त्रीकै विशेष चासोमा गोकर्ण रिसोर्टको 2793 रोपनी सरकारी जग्गाको लिज अवधि 6 वर्ष बाँकी छँदै कौडीको भाउमा यति होल्डिङ्सलाई अरू 25 वर्षका लागि दिने निर्णय भयो। ऐन संशोधनमा लिज अवधि बाँकी रहँदै पनि सोही व्यवसायीलाई दिन सक्ने व्यवस्था थपियो। विश्व सम्पदा सूचीमा रहेको सगरमाथा राष्ट्रिय निकुञ्जको 50 रोपनी जग्गा यति एयर समूहले सल्लेरी हमलामा मारिएका अधिकृतको कृत्य हस्ताक्षर गरी कब्जामा लियो र यस विषयमा सरकार मौन समर्थन जनायो। दरबार मार्गमा रहेको नेपाल ट्रस्टको जग्गा यति समूहकै थामसेर्कु डेभलपर्सलाई भाडामा दिँदा भएको 5 अर्बभन्दा बढी अनियमिततामा आँखा चिम्लनु, 30 वर्षका लागि 6 अर्ब 97 करोड रुपियाँ सरकारलाई दिने थामसेर्कुकै प्रस्तावलाई संशोधन गरी 1 अर्ब 40 करोड रुपियाँ मात्र तिरेर पुग्ने सम्झौता गरिनु र पाथिभरामा केबल कार बनाउन यति समूह अन्तर्गतको पाथिभरा दर्शन केबल कारलाई 80 वर्षका लागि केबल कार सञ्चालनको जिम्मा दिनुले सरकारको निर्णय छताछुल्ल भएको छ। त्यस्तै निजी क्षेत्रले विमानस्थल बनाउन पाउने कानुनी व्यवस्था नहुँदा नहुँदै धरानमा निजी क्षेत्रबाट विमानस्थल बनाउने भन्दै व्यक्तिहरूबाट सस्तोमा उठाइएको जग्गा अहिले निकै महँगोमा सरकारलाई बेच्न खोज्नु, प्रधानमन्त्री ओलीकै चाहनामा यति एयरलाइन्सका कार्यकारी अध्यक्ष लाक्पा सोनाम शेर्पाकी छोरी दावा फुटी शेर्पालाई स्पेनको राजदूत नियुक्त गर्नु, 2072 चैतमा प्रधानमन्त्रीका रूपमा चीन भ्रमणमा जाँदा राष्ट्रिय ध्वजावाहक विमान प्रयोग नगरी परीक्षण उडानमा रहेको यति समूहको हिमालय एयरलाइन्स चार्टर गर्नु र बल्खुको पार्टी कार्यालय भूकम्पबाट भत्किएपछि नेकपाको कार्यालय आङछिरिङ शेर्पाकै पासाङ लामो प्रतिष्ठानको स्वामित्वमा रहेको भवनमा रहनु। यी त एउटा व्यवसायी र कम्पनी पोस्न भ्रष्टाचार विरुद्ध शून्य सहनशीलताको गीता जप्ने प्रधानमन्त्री केपी ओली स्वयंको स्वार्थ मिसिएको दृष्टान्त हो। अगुवाकै यो चाल भएपछि उनको मन्त्री परिषदमा रहेका अरू मन्त्री, मौकाको ताकमा रहेका सरकारी कर्मचारी, बिचौलिया, दलाल, ठेकेदार, अवसरको दावामा रहेका स्वार्थ केन्द्रहरूले कसरी मुलुकको ढिकुटीमा ब्रह्मलुट मचाइरहेका होलान् भनेर सहजै अनुमान गर्न सकिन्छ। हामीले अगाडि चर्चा गरेको बुँदा सन्दर्भ यस्तो छ। सरकारले पाथिभराको 317 रोपनी जग्गा सित्तैमा 80 वर्षसम्म यतिलाई जिम्मा दिएको छ। केपी ओली 2051 सालमा गृहमन्त्री हुँदा पिए बनेका पुष्प बरुवाल ताप्लेजुङको पाथिभरा क्षेत्र विकास समितिका अध्यक्ष हुन्। यति समूहको लगानीमा पाथिभरामा बन्न लागेको केबल कारको सञ्चालक पनि उनै बरुवाल हुन्। केबल कार चलाउन सो कम्पनीले सरकारको 317 रोपनी जग्गा 80 वर्षका लागि सित्तैमा लिएको छ। सोलुखुम्बुको सगरमाथा निकुञ्जको 50 रोपनी जग्गा गैरकानुनी रूपमा कब्जा गरेको यति समूहले राजनीतिक प्रभावका आधारमा पूर्व पाथिभराको 317 रोपनी सरकारी जग्गा पनि 80 वर्षका लागि सित्तैमा लिएको हो। सो समूहले काठमाडौँको गोकर्णको 2792 रोपनी जग्गा पनि कौडीको भाउमा लिजमा लिइसकेको छ। विराटनगरका पूर्व मेयर ध्रुवनारायण श्रेष्ठले पाथिभरामा केबल कार सञ्चालन गर्न कम्पनी दर्ता गरेका थिए। आफ्नो नाममा रहेको 95 रोपनी जग्गामा बेस स्टेसन बनाउने तयारी गरेका उनले केबल कारका पोलहरू राख्ने र माथिल्लो स्टेसन बनाउने जग्गा उपयोग गर्न सरकारबाट अनुमति पाउन सकेका थिएनन्। यहीबीच विभिन्न व्यापारी हुँदै यति समूह छिरेपछि फाइल अगाडि बढेको थियो। यति समूहले केबल कार सञ्चालन गर्ने अनुमति मात्र पाएको छैन, 317 रोपनी सरकारी जग्गा सित्तैमा पनि पाएको छ। पाथिभराको सरकारी जग्गा यतिलाई दिने योजनाका साथमा पुष्प बरुवाललाई पाथिभरा क्षेत्र विकास समितिको अध्यक्ष बनाइएको थियो। वर्तमान प्रधानमन्त्री केपी शर्मा ओली 2051मा गृहमन्त्री हुँदा बरुवाल त्यतिखेरका पिए हुन्। यति समूहले लगानी गर्ने केबल कारमा बरुवाललाई पनि सञ्चालक बनाइएको छ। पाथिभराको सरकारी जग्गा सित्तैमा लिएर केबल कार सञ्चालन गर्न पाउने भएपछि यति समूहका तत्कालीन प्रबन्ध निर्देशक आङछिरिङ शेर्पाले गत वर्ष 15 फागुनमा तत्कालीन पर्यटन मन्त्री रविन्द्र अधिकारीलाई पाथिभरा दर्शनमा लागेका थिए। पर्यटन मन्त्रीलाई केबल कार सञ्चालन गर्ने क्षेत्र देखाउने शेर्पाको इच्छा थियो, तर दुर्भाग्यवश हेलिकप्टर दुर्घटनामा उनीहरूको सोही क्षेत्रमा निधन भयो। केन्द्र सरकारको प्रत्यक्ष निर्देशनमा केबल कार सञ्चालनका लागि अनुमति दिँदा फोङलिङ नगरपालिकाले यतिबाट जम्मा 12 लाख रुपियाँ शुल्क लिएको छ। तर 317 रोपनी सरकारी जग्गा 80 वर्षसम्म सञ्चालन गर्न अनुमति दिँदा सरकारले 1 रुपियाँ पनि शुल्क तोकेको छैन। केबल कार सञ्चालन हुन थालेपछि कति रकम दिने भन्ने विषयमा भविष्यमा सहमति हुनेछ, फोङलिङका मेयर छत्रपति प्याकुरेलले भने। कानुनत केबल कार सञ्चालनको अनुमति दिने अधिकार स्थानीय तहलाई छैन। नेपाल सरकार कार्य सञ्चालन नियमावली 2074मा रन्जु मार्ग केबल कार सम्बन्धी नीति, कानुन र मापदण्ड बनाउने अधिकार सङ्घीय मामिला मन्त्रालयलाई हुने उल्लेख छ। तर मन्त्रालयले हालसम्म त्यस सम्बन्धमा कुनै कानुन वा नियम नबनाएको सचिव यादव प्रसाद कोइरालाले बताए। केबल कार सञ्चालन गर्न अनुमति स्थानीय तहले नै दिन पाउने व्यवस्था गरी हालसम्म कुनै कानुन बनेको छैन। त्यसैले स्थानीय तहले अनुमति दिनै मिल्दैन। त्यसरी अनुमति दिएको छ भने त्यो स्वत खारेज हुनेछ।
स्वदेश विशेषमा आजलाई यति नै। स्वदेश नेपाल हेर्दै र पढ्दै गर्नुहोला। नमस्कार।